भण्डारामा च्वाक च्वाक सोल्टाहरू हुनुहुन्छ, सोल्टिनीहरू है। तपाईँहरूको फोटो पनि फेसबुकमा अपलोड गर्नु पर्यो नि। अब एउटा है त लास्ट। Thank you. Okay, अबको पालामा नयनमा काजल कालै राम्रो। जालमा परे पाउला उम्के हेर, हो कि होइन त भण्डारा? कहाँ पाइन्छ त? लभ you सोल्टी। मुवा। कसम ज्योति मगर भन्दा पनि सेक्सी सोल्टीहरू चाहिँ यता रहेछ। आज चाहिँ ज्योति मगरको निद्रा हरायो तपाईँहरूलाई देखेर। अब यस्तै हो, विपनामा भेट्ने त यस्तै हो सोल्टी होइन। तर मैले आज तपाईँहरूलाई चाहिँ इमेजिनमा पनि के के गर्नेवाला छु है। कस्तो ह्यान्डसम है, चितवन भरिमा सबभन्दा सोल्टीहरू ह्यान्डसम भयो कि भण्डारामा हो कि क्या हो है। अनि यो नजिकमा बसेको सोल्टीहरू I think कलाकारहरू होला कि आयोजकतिर होला, केही न केही चाहिँ होला। यो सोल्टीहरू अलिक नटी छ है। त्यो हाम्रो पुलिस दाजुहरू उहाँहरूलाई चाहिँ क्यामेरा अन गर्न नदिनु होला, किनकि उहाँको खिचाइ एकदम भल्गर छ कि तलबाट खिच्नुहुन्छ है। सो हामी यो बारभन्दा पछाडिको सोल्टीहरूले चाहिँ जसरी जता घुमाएर जसरी खिच्न नि पाइयो होइन। यो बारभन्दा भित्रको सोल्टीहरूले खिच्न नभए काले सोल्टी के हो, सिधै आँखाले खिचौँ न सोल्टी, के क्यामेराले खिचिरह? के ज्योति मगरलाई नाङ्गो आँखाले हेर्न सकेन कि क्या हो? जो जसलाई ज्योति मगर भल्गर लाग्छ, नाङ्गो आँखाले हेर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ अब आजदेखि पावरवाला चस्मा लाउनुहोस् है। त्यो सोल्टीहरूले त सक्छ ल। त्यो सोल्टीहरू त ज्योति मगर मात्र होइन, सनी लियोनी आयो भने नि हेर्छ यार, यस्तो सेक्सी छ। अलि ऊ त्यहाँनिरको सोल्टी खैरो कपाल गरेको सोल्टी, खैरो खैरो कपाल तिम्रो, के छ सोल्टी? कपाल त दामी रहेछ नि, छम्मा पट्याउनलाई हो क्या हो? फेरि जसको छम्मा छ त्यसलाई चाहिँ ज्योति मगरले हेर्न एकदम बन्देज छ है। फेरि सिङ्गल केटाहरूले र सेक्सी केटाहरूले मात्रै हेर्न पाउँछ। सोल्टी के फेरि यतापट्टि क्यामेराको अब यतापट्टि खिच्न चाहिँ नखिचौँ है, किनभने कपडा कता सर्किरहेको हुन्छ, कता के भइरहेको हुन्छ होइन, गाह्रो हुन्छ कि। मलाई फेरि आमाले।
है, किनभने त्यो मेरो गाउँभरिको सेक्सी बुढा नै मेरो बुवा हो होइन है। मेरो बुवाको तरुनीहरूको त कुरै नगरौँ, त्यो गाउँभरि छ नि, प्रायः सबै केटीको भर्जिन नै मेरो ड्याडीले फोरेको रे। त्यस्तो सेक्सी हो है सुट्टो। तर मेरो आमालाई चाहिँ एकदम पिर पर्छ यस्तो कुराले। सो तपाईँले मुनिबाट नखिचिदिनु होला, जहिले पनि मैले घर जाँदा गाली खानुपर्छ फेरि। मलाई आमाले जहिले के भनेर गाली गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? तल हामीले त्यस्तो दुःख गरेर पाएर अहिले हामीलाई दुःख दिने भन्नुहुन्छ कि, किनकि यस्तो छोटो कपडाहरू यस्तो दुःख लागिहाल्छ आमाहरू न हो होइन। तर यहाँको आमाहरू चाहिँ सेक्सी रहेछ ल, चितवनको आमाहरू चाहिँ मजाले बसेर हेरिदिने कि, उहाँहरू पनि कम त सेक्सी हो त। जमानामा यो चितवनको खेत कुना काल्नाहरू केही छोड्नु भएको छैन उहाँहरूले, हो कि होइन आमा? बिचरा लजाएको हेर न त्यहाँ बुवालाई सम्झेर। सो मलाई त्यही भन्नुहुन्छ जहिले नै आमाले होइन, तल हामीलाई दुःख गरेर पाएर अहिले हामीलाई दुःख दिने बेइज्जत गर्ने भन्नुहुन्छ है। खास त उहाँले दुःख गरेर त पाउनु भएन, रमाइलो गरेर पाहो पाउन त। तै पनि हुन्छ नि गाली गरिदिने क्या अब हुन्छ नि। एनिवे, लोकल घिउ पनि खाइयो विदेशी नि खाइयो। लोकल घिउ भनेको चाहिँ साँच्चीको हाम्रो घरमा बन्ने गाई भैँसीको दुध दहीबाट बन्ने घिउ है त, अर्ग्यानिक। लोकल घिउ पनि खाइयो विदेशी नि खाइयो, यो ज्योतिको पैसा धन्य एउटा मर्द चाहियो। लाउन लाउन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ।
ओइ ज्योति, ओइ ज्योति, त्यही मिठो गीत हो। ओइ ज्योति ओइले के गीत हो यो? ओइ के गीत हो? ओइ ज्योति गीत, ओइ ज्योति गीत हो।
ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एउटै स्वरमा है, ओए ज्योति, ओए ज्योति, हामीलाई माया, हामीलाई माया, हामीलाई माया। एकचोटिले पुग्छ? को कोले पुग्छ एकचोटिले? मलाई त पुग्दैन, मलाई तपाईँहरूको माया बार बार चाहिन्छ। भण्डारामा सधैँभरि यसरी आउनु छ है। अब अर्को गीत है त, अब यो गीत चाहिँ जामा लाउँदा छोटो भयो, साडी लाउँदा सुहाएन, ओखर मौलो पैसा छोप्ने चिजै भएन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि, तल पनि पिरालो माथि पनि, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। यस्तो सास चाहिँ लाइफमा दुईचोटि मात्रै बढ्छ कि, एउटा चाहिँ यसरी गीत गाएर नाच्दाखेरि सास बढ्छ होइन, अर्को चाहिँ उकालो चढ्दाखेरि।
त्यही पहाडी म्युजिसियनहरू छ।
सोल्टीहरूले के के सोचिसकेको थियो क्या, छ्या कस्तो डर्टी माइन्ड है, खालि सेक्सी सेक्सी कुरा मात्रै सोच्दो रहेछ सोल्टाहरू। ऊ त्यो रातो क्याप लाउनेको छेउमा भएको सोल्टा चाहिँ हल्का ह्यान्डसम रहेछ क्या हो सोल्टा। तपाईँको यता लेफ्टमा, तपाईँको लेफ्टमा त्यो रातो क्याप लाउनेको लेफ्टमा हेलो सोल्टे, त्यहाँ पुरा लजाए जस्तो छ नि, भर्जिनै हो क्या त्यो सोल्टी चाहिँ। म तपाईँहरूको धेरै टाइम लिँदैन, एकदमै त्यो हुन्छ नि गर्मी, कहिले चिसो कहिले गर्मी कहिले एसी, यस्तो भइरहेछ है। यो अलि हावा अलिकति अलि खतम रहेछ कि यहाँको, कस्तो मुनिबाट चल्छ यार। अब चाहिँ म तपाईँहरूसँग दुईवटा जति गीत गाएर अहिले सन्दीप र मेरो दोहोरी हुन्छ है। अब को कोसँग छ जाली रुमाल? एकचोटि जाली रुमाल निकालौँ त, जसको रुमाल छैन त्यसले चाहिँ सर्ट खोलौँ है।